नमस्ते। केही दिन अगाडि मस्को नजिकै क्रोकस सिटी हल भन्ने ठाउँमा एउटा आतङ्कवादी हमला भयो, कथित आतङ्कवादी हमला। त्यो हमला मेरो आफ्नो बुझाइमा अहिले विश्वको जो भूराजनीतिक द्वन्द्व छ, यो द्वन्द्वले नयाँ अध्यायमा पाइला चाल्यो अथवा यो 2 वर्ष जुन चाहिँ ध्रुवीकरण थियो त्यो दोस्रो अध्यायमा प्रवेश गर्यो अहिले मेरो आफ्नो बुझाइ। र अहिले सङ्केतहरू जो देखिएका छन्, जस्ता समाचार आइरहेका छन्, त्यसले के देखाउँछ भन्छ भने रुस क्रोकस सिटी हलमाथिको हमलालाई ध्यानमा राखेर एउटा बृहत र विध्वंसक लडाइँको तयारीमा लागिसकेको छ। जस्तो उसले परमाणु हतियारदेखि लिएर खतरनाक मिसाइलहरू, जुन मिसाइल अहिले संसारको कुनै पनि देशसँग छैन, जस्तो सरमत मिसाइल भयो, यार्स मिसाइल भए र एभनगार्डको कुरो आइरहेछ, अब सेनामा सामेल गर्ने कुरो आइरहेछ, जसको रफ्तार 33-34 हजार किलोमिटर छ प्रति घन्टा र आवाजभन्दा 27-28 गुणा तीव्र गतिले अगाडि बढ्ने भनिएको छ एभनगार्डलाई। अब यो सबै तैनाथी रुसले अगाडि बढाएको छ र पोजिसन चाहिँ एकदम ठिक गरिरहेको छ। त्यस्ता समाचार भिडियोहरू आइरहेका छन्। र अब क्रोकस घटनालाई लिएर, क्रोकस सिटी हलमाथिको घटनालाई लिएर पुटिनले एउटा भनाइ भनेका छन्। त्यसको लगत्तै यसमा जो संलग्न भए पनि रुसले कुनै पनि हालतमा छोड्ने छैन, यो उनले सङ्कल्प लिएका छन्। रुसले कुनै पनि हालतमा चाहिँ छोड्ने छैन। उनको भनाइ छ, चाहे अमेरिकाकै पुष्टि होस् वा कसैको होस्, रुसले छोड्ने छैन। यो उनको सङ्कल्प हो र रुसले छोड्दैन पनि, मेरो पनि त्यो विश्वास हो। र अब यो चाहिँ अमेरिकातिर सोझिन्छ कि सोझिन्न, त्यसको सङ्केत पनि रुसीहरूले दिएका छन्। जस्तो रुसी इन्टेलिजेन्सका मान्छेहरू, गुप्तचर निकायका मान्छेहरू र त्यहाँको विदेश मन्त्री सहित धेरैले भनेका छन्, यसमा युक्रेन मात्रै होइन, बेलायत र अमेरिकाको पनि संलग्नताका सङ्केतहरू छन्। उनले चाहिँ औँला उतातिर देखाइसकेका छन् र यथार्थमा उनको संलग्नता छ पनि, होइन? किन धेरै घटनाहरूले त्यो आइएसआईको आक्रमण होइन भन्ने कुरा पुष्टि गर्छन्। मैले योभन्दा अगाडि यहाँहरूलाई भनेको छु, थप पछिल्लो पटक प्राप्त भएका केही कुराहरू म यहाँहरूसँग राखेर यो घटनालाई अगाडि बढाउँछु, ताकि दुनियाँ कति विकराल चाहिँ तपाईँको दिशातिर अगाडि बढिरहेको छ भनेर अलिकति चाहिँ आकलन गर्न सजिलो होस्। जस्तो यो पछिल्लो मैले अगाडि भिडियो बनाएको भन्दा पछि आएको समाचार अनुसार जुन मानिसहरूले त्यहाँ हमला गरे उनीहरू आइएसआईका पुराना मान्छे थिएनन्। त्यो आक्रमण गर्नुभन्दा केही समय अगाडि अनलाइनबाट उनलाई सदस्यता दिएको थियो। यसले के देखाउँछ भन्छ भने उनीहरू आइएसआईका हुन् भनेर चाहिँ भ्रम सिर्जना होस्, त्यसको निम्ति अनलाइन फारम भराएर सदस्यता दिएको थियो। नम्बर 1, त्यो रुसी अनुसन्धानले बाहिर ल्याएको छ। दोस्रो चाहिँ के कुरा सार्वजनिक भएको छ भन्छ भने हामीले हमला गरेको हो भनेर जुन समूहले जिम्मा लियो त्यसको वेबसाइट जहाँबाट उसले यो सार्वजनिक गर्यो त्यसको वेबसाइट बेल्जियममा दर्ता छ र बेल्जियमबाट उनीहरूले यो समाचार अपलोड गरेका थिए, वक्तव्य अपलोड गरेका थिए र बेल्जियम नेटोको मुख्यालय हो, तपाईँ सबैलाई थाहा छ। त्यो दोस्रो चाहिँ समाचार त्यो सार्वजनिक भएको छ। र तेस्रो, त्यो घटनाको छानबिन गर्न रुसको जो समिति बनेको छ त्यसले अर्को एउटा नयाँ तथ्य बाहिर ल्याएको छ। उसले आक्रमणकारीहरूबाट एउटा डिभाइस उपकरण जफत गरेको छ र त्यो उपकरणलाई अध्ययन गर्दा उनीहरूले युक्रेनबाट पैसा लिएको युक्रेनी मुद्रा र क्रिप्टोकरेन्सी युक्रेनका नेसनलिस्ट भनेको छ रुसी मिडियाले, गुप्तचर संस्थाले के अरे अनुसन्धान कमिटीले नेसनलिस्ट भनेको त्यहाँको नवनाजीहरू, रुसीहरूको भाषामा नवनाजीहरू होइन, उनलाई त्यसै नेसनलिस्ट राष्ट्रवादी भन्छन् उनीहरू। उनीहरूले त्यो चाहिँ भुक्तानी गरेको त्यस्तो लिङ्क चाहिँ त्यो डिभाइसबाट फेला परेको एउटा विवरण सार्वजनिक ल्याएका छन्। र जब फन्डिङ युक्रेनबाट भएको हो, चाहे नेसनलिस्ट होस् चाहे सरकार होस्, त्यो गौण कुरा भयो। र फन्डिङ युक्रेनबाट भएको हो भने अब यो गम्भीर चाहिँ तपाईँको मोडमा पुग्यो, किन यो रुसी अनुसन्धान कमिटीको रिपोर्ट हो जो सार्वजनिक भइसकेको छ। अब पक्राउ परेको आक्रमणकारीले पनि भनेको छ 5400 वा समथिङ कति डलर, लगभग 5 लाख रुबल, 5 लाख रुबल दिने शर्तमा आधा भुक्तानी पहिले दिइसकेका हुन् र आधा कारवाही सम्पन्न भइसकेपछि दिने शर्तमा मैले चाहिँ यो हमलाको जिम्मा लिएको हुँ, यहाँ आएको हुँ भनेर त्यहाँ पक्राउ परेको हमलाकारीले बयान दिइसकेको छ। उनीहरू तपाईँको पैसाको निम्ति हमला गरेका छन्। यो धेरै कुराले के देखाउँछ भन्छ भने उनीहरू आइएसआईका होइनन्, होइन। पहिलो कुरा मैले भने उनीहरूले ब्रसेल्सबाट जिम्मा लिएका छन्, त्यो नेटोको हेडक्वार्टर हो नम्बर 1। दोस्रो कुरा, उनलाई अनलाइनबाट त्यो आक्रमणभन्दा थोरै पहिले चाहिँ सदस्यता दिएको छ। उनीहरू आइएसआईका पुराना मान्छे होइनन् भन्ने कुरो त्यसैबाट प्रमाणित हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, युक्रेनका नेसनलिस्टबाट फन्डिङ भएको यो जाँचबुझ समितिको रिपोर्ट, तेस्रो कुरा। चौथो कुरा, मैले यहाँहरूलाई पहिले भनेको थिएँ, उनीहरूले आस्थाको निम्ति हमला गर्दै आएका थिए उनको भनाइमा, होइन, इस्लामप्रतिको आस्थाको कारणले हमला गर्दै आएका थिए। यिनीहरूले यो हमला पैसाको निम्ति गरेका छन्, जो आइएसको इतिहासमा कहिले पनि देखिन्न। पैसाको निम्ति उनले हमला गरेको भन्ने कुरा कहिले पनि सुनिएको थिएन। त्यसमा थप अर्को कुरो, यिनीहरूले जति आइएसआईले हमला गर्थे आत्मघाती गर्थे, अहिलेको जस्तो रेगुलर आर्मीको जस्तो हमला गरेको इतिहास यिनको छैन। अहिले बेग्लै खालको हमला छ, आत्मघाती हमला होइन। अथवा आफूलाई पनि मार्ने, विस्फोट गराउने हिसाबले यिनले कुनै पनि सामान शरीरमा लगेका थिएनन्, हान्ने मान्छे मारेर त्यहाँबाट भाग्ने मात्रै योजना थियो। अर्को थप कुरा, यिनीहरू भाग्दै गर्दा युक्रेन नजिकको बर्डरबाट पक्राउ परेका छन् र युक्रेन भाग्ने तयारीमा थिए। र त्यसमा अर्को आएको समाचार के छ भन्छ भने, जस्तो आइएसआईका मान्छेहरूले आक्रमण गरिसकेपछि अल्लाहको नाम लिन्थे, त्यो नक्कली सक्कली जेसुकै होस् अल्लाहको नाम लिन्थे, तर अल्लाहसँग यिनको कुनै सम्बन्ध देखिन्न, शब्दोच्चारण पनि छैन हमलाकारीहरूको। यो कुनै पनि कारणले त्यो आइएसआई भन्ने चाहिँ त्यो जमात होइन भन्ने कुरो पुष्टि गर्छ। त्यो अमेरिकाले कुनै नक्कली समूह बनाएर जिम्मा लिन लगाएको छ र त्यसको खण्डन त्यो आइएसआई होइन भन्ने कुरो अकाट्य पुष्टि कहाँबाट हुन्छ भन्छ भने, रुसमाथिको त्यो हमलापछि त्यसको जो वक्तव्य मैले पहिले यहाँहरूलाई भनिसकेको छु, वक्तव्यमा भनिएको छ हाम्रा फाइटरहरू, हाम्रा लडाकुहरू क्रिस्चियनहरूको ठुलो जमघटमा सफलतापूर्वक आक्रमण गरेर आफ्नो बेसमा फर्कन सफल भएका छन् भनेर वक्तव्य दिएको छ, जबकि 11 जना पक्राउ परेका छन्। उनीहरूले सबै फर्कन सफल भए भन्ने वक्तव्य दिएका छन्, किन त्यो वक्तव्य बनी बनाउ थियो होइन, सायद पक्राउ पर्छन् भन्ने उनलाई अन्दाज भएन अथवा पक्राउ नपरिकन भाग्न सकिन्छ भन्ने तयारी गरेका थिए, तर पक्राउ परे। यसले पनि चाहिँ देखाउँछ त्यो वक्तव्य पुरै नक्कली थियो, जो आइएसआईको नामबाट, आइएसआई के को नामबाट आएको छ त्यो पुरै फर्जी थियो भन्ने कुरा त्यही वक्तव्यले पनि देखाउँछ यिनको यतातिरको गिरफ्तारीले। अब अर्को सबुत के हो भन्छ भने त्यो घटनाको 12 घन्टा पनि बितेको छैन। अमेरिकाको सबभन्दा ठुलो शक्ति, अमेरिका र अमेरिकन मिडियाहरूको, अहिले त युरोपियन मिडिया र युरोपियन शक्ति पनि त्यसैमा छ, उनको एक होरो प्रचार युक्रेनलाई सफाई दिनमा केन्द्रित थियो, जबकि हमला कसले गर्यो, किन गर्यो होइन आदि इत्यादि केही पनि छैन, मतलब छैन। त्यसको रिपोर्ट आउला, अनुसन्धान होला, छानबिन होला। उनले सबभन्दा पहिले युक्रेनलाई सफाई दिन खोजी, युक्रेनको हात छैन। अहिले पनि अमेरिका त्यही भइरहेछ, दिनदिनै भन्छ युक्रेनको हात छैन, हामी त्यस्तो सङ्केत केही पनि देख्दैनौँ, युक्रेनको हात छैन। किन भन्छ भने उनलाई डर कहाँ छ भने चाहिँ युक्रेन पुष्टि हुने बित्तिकै अमेरिका आयो, अमेरिका जोगिन अब सक्दैन। किन अब युक्रेनले एक्लै गर्न सक्ने कुरा होइन यो, यसमा ब्रिटिसहरू पनि संलग्न छन्, अमेरिकन पनि संलग्न छन्, योजना उनले बनाएको हो र तयारी प्रशिक्षण सबै युक्रेनमा भएको हो, फन्डिङ भएको कुरो त बाहिर आइ नै सक्यो। अमेरिका यहाँ डराइरहेको छ, त्यसकारणले उसले दिनदिनै भनिरहेको छ युक्रेनको हात यसमा छैन र पुरै यसमा आइएसआई के, आइएसआइएल के के भन्छन् उनीहरू, यसको संलग्नता छ। अमेरिकनहरू बारम्बार यो भनिरहेका छन्, उनको बरबरहाटले पनि यो चाहिँ उनकै हात छ यसमा भन्ने कुरा यसमा देखाउँछ। म यो जो आयो नि अहिले म यसलाई अलिकति विश्लेषण गर्छु। जस्तो यो युक्रेनीहरूले फन्डिङ गरेको, युक्रेनका राष्ट्रवादीहरूले फन्डिङ गरेको प्रमाण हमलाकारीहरूबाट जफत गरिएको डिभाइसबाट प्रमाणित भयो अथवा त्यहाँ त्यस्ता केही विवरणहरू रुसीहरूले पाए जसलाई चाहिँ उनीहरूले फन्डिङ गरेका थिए, त्यो आक्रमणहरूलाई फन्डिङ गरेका थिए। युक्रेनबाट फन्डिङ भएको कुरा एउटा आयो। अर्को चाहिँ रोचक एउटा चाहिँ तपाईँको यो अमेरिकनहरूको पुरै संलग्नता छ भन्ने कुराको एउटा पोल, अप्रत्यक्ष रूपमा एउटा पोल न्युयोर्क टाइम्स, अमेरिकाको पत्रिका न्युयोर्क टाइम्सले खोलेको छ। यो 28 मार्चका दिन एउटा टिप्पणीमूलक विश्लेषणमूलक एउटा चाहिँ रिपोर्ट न्युयोर्क टाइम्समा छापिएको छ। त्यसले भन्छ, why Russia's vast security service fell short of deadly attack. यस्तो चाहिँ के अरे चाहिँ दुर्घटना हैन, यस्तो चाहिँ डेडली आक्रमण लाई चाहिँ रुसको त्यस्तो भास्ट एउटा विशाल सुरक्षा संयन्त्र जो सर्भिस सेवा हो त्यसले किन चाहिँ चाल पाउन सकेन, किन त्यसको सामना गर्न सकेन भन्ने शीर्षकमा छ। र त्यहाँ केही महत्त्वपूर्ण बुँदा छन्। त्यहाँ बुँदामा केही व्यक्तिको प्रतिक्रिया पनि छ, प्रतिक्रियासहित चाहिँ त्यहाँ कमेन्ट छ जसले अमेरिका यसमा संलग्न छ भन्ने कुराको पुष्टि गर्छ। त्यसले के भन्छ भने रुस र पश्चिमा सुरक्षा प्रतिष्ठानहरूका बीचमा भएको अविश्वासको गहिरो खाडलका कारणले सबै सूचना उपलब्ध गराउन सम्भव भएन। यसको मतलब हो अमेरिकनहरूलाई सबै जानकारी थियो, तर समन्वयको अभाव भयो। समन्वयको अभाव भयो। मस्को र वासिङटनका बीचको प्रतिकूल सम्बन्धले खुफिया जानकारी उपलब्ध गराउने वातावरण बनेन, त्यसलाई रोक्यो। यो न्युयोर्क टाइम्सले छापेको चिज हो। यसले के देखाउँछ, अमेरिकालाई सम्पूर्ण जानकारी थियो, तर रुससँग जो कटुता छ, कटुता भनेको अहिले के छ भन्छ भने अमेरिकासँगको सबै प्रकारको सम्बन्ध के अरे संवाद विच्छेद छ। अहिले रुस र अमेरिकाको बिचमा कुनै पनि संवाद छैन अहिले, त्यो सुरक्षा क्षेत्रमा पनि छैन। त्यसै कारणले अमेरिकनहरूले रुसलाई सबै सूचना उपलब्ध गराउन सकेनन् भनेर न्युयोर्क टाइम्सले छापेको छ। यसले के देखाउँछ, अमेरिकालाई पूर्ण रूपमा जानकारी छ, एउटा कुरा। दोस्रो कुरा, कटुतापूर्ण सम्बन्धले जानकारी गराउन अवरोध पार्यो भन्ने कुरा बिल्कुल झुट हो, हैन? किन यस्ता चाहिँ अनौपचारिक संवाद हुँदै आएका छन्। यद्यपि राष्ट्रिय स्तरका संवादहरू विच्छेद भएका छन्, तर कतिपय ठाउँहरूबाट जस्तो अमेरिकामै रुसी प्रतिनिधि छन् अथवा चाहिँ रुसभित्रै पनि अमेरिकन प्रतिनिधिहरू छन्, राजदूतहरू छन्, अथवा सुरक्षा क्षेत्रका जासुसी क्षेत्रमा पनि युक्रेनकै विषयलाई लिएर पोहोर गएको 2023मा अङ्ग्रेजी वर्ष 23मा रुसी र अमेरिकन गुप्तचरहरूका बिचमा पटक पटक बैठक भएका, संवाद भएका कुराहरू सबै सार्वजनिक भएका थिए, हैन। सूचना दिन सकिने माध्यम नभएको होइन, अमेरिकनहरूले नदिएका हुन् र उनलाई जानकारी थियो। यसको मतलब हो सम्पूर्ण यो अपराधको तयारी र योजना अमेरिकनहरूले बनाएका थिए। न्युयोर्क टाइम्सले खुलेरै यो कुरो लेखेको छ अहिले। र उसले मात्रै अमेरिकाको बचाउ कहाँ गरेको छ भन्छ भने कटुतापूर्ण सम्बन्धको कारणले सूचनाहरू दिन अवरोध पार्यो, हैन, त्यो च्यानल बन्न सकेन, उसले अमेरिकाको बचाउ त्यहाँ गरेको छ। तर कतिपय पश्चिमा मिडियाहरूले के प्रचार गरिरहेछन् भन्छ भने अमेरिकाको गुप्तचर निकायले रुसीहरूलाई सजग गराएको थियो भन्ने भनेको छ, तर रुसीहरूले त्यसको खण्डन गरेका छन्, हैन। जस्तो अनौपचारिक रूपमा गरे होला, जस्तो अनौपचारिक रुसीहरूलाई त्यो सूचना उपलब्ध गराएको भन्ने कुरा बिल्कुल झुट हो, रुसले खण्डन गरेको छ। तर अब अमेरिकनहरूले केलाई बहाना बनाइरहेछन् भन्छ भने जस्तो गएको चाहिँ मार्च 7मा, यही मार्च 7मा रुसको सार्वजनिक स्थलहरू, सपिङ चाहिँ तपाईँको मलहरू अथवा चाहिँ कन्सर्ट चाहिँ हलहरू अथवा भिडभाडका क्षेत्रहरूमा कुनै पनि बेला आक्रमण हुन सक्छ, अमेरिकनहरू त्यस्ता ठाउँमा नजानु र रुसको यात्रा नगर्नु भनेर एउटा चेतावनी आदेश जारी गरेको थियो। त्यसैलाई उनीहरूले हामीले सूचना दिएको भनिरहेका छन्, तर रुसले खण्डन गरेको छ। आरटीले 28 मार्चका दिन त्यहाँका क्रेमलिनका प्रवक्ताको भनाइ एउटा बाहिर छापेको छ। रसिया अनअवेयर, अज्ञात अन्जान थियो, रुसलाई केही पनि थाहा थिएन। US hide details of Moscow terror, रुसलाई केही पनि थाहा थिएन। अमेरिकाले सूचना उपलब्ध गराएको भनी झुटो समाचार हो। अमेरिकाले सबै सूचनाहरू लुकायो, उसलाई सबै जानकारी यो उनले यो क्रेमलिनका प्रवक्ताको यो भनाइ न्युयोर्क टाइम्समा जे छापियो त्यसको प्रतिक्रियाको रूपमा आएको छ। अमेरिकाले रुसलाई कुनै पनि चाहिँ सूचना दिएको छैन, जानकारी गराएको छैन। रुस यो विषयमा अननोन छ, हैन, अन्जान छ, हैन, जानकारी केही पनि छैन। अब त्यस्तै प्रतिक्रिया अहिले चाहिँ टर्कीबाट आएको छ। अब यो घटना हुँदै हुँदै अब भित्र सबैलाई मुछ्नको निम्ति उनीहरूले खेल खेलेका होलान्। केही मान्छेहरू आइएसआईसँग जोडिएका अथवा यही घटनासँग जोडिएका केही मान्छेहरूको आश्रयस्थल टर्की पनि भएको भन्ने समाचार पनि आए। अनि टर्कीले व्यापक रूपमा गिरफ्तारी सुरु गर्यो र 40 जना आइएसआईसँग सम्बद्ध हुन सक्ने शङ्का गरिएका मान्छेहरूलाई त्यहाँ गिरफ्तार पनि गरेको छ। र 28 चाहिँ तपाईँको मार्चका दिन एर्दोगानको पार्टीका प्रवक्ता बोले। उनले के भनेका छन् भन्दाखेरि foreign state obviously supported Moscow terror attack. उनले लामो विवरण दिएका छन्। यो फरेन स्टेट भनेको कुनै बाहिरको कुनै अर्को देशले यो हमला गराएको हो अथवा त्यसबाट समर्थित हो भन्ने कुरा स्पष्ट छ। उनले भनेका छन् यत्रो चाहिँ तपाईँको ठुलो तयारी, यत्रो सतर्कता हैन, अथवा चाहिँ तपाईँको आक्रमणको यो शैली हैन, व्यवस्थित शैली, यो सबै कुनै एउटा टेरोरिस्ट ग्रुपबाट असम्भव छ। संसारको इतिहासमा कुनै टेरोरिस्ट ग्रुपले जो आफ्नो विवेकले आक्रमण गर्छ, यो ढङ्गको आक्रमण कसैले गरे अहिलेसम्म गरेको छैन। उनको आक्रमण आकस्मिक र भद्रगोल हुन्छ र त्यो आत्मघाती हुन्छ। त्यही भद्रगोल हुने भावनाले के अरे आत्मघाती हुन्छ, किन भाग्ने सम्भावना कम हुन्छ। त्यस कारणले सूचना लिक हुन्छ, बयान खुल्छ भनेर उनले आत्मघाती चाहिँ हतियार बोकेर चाहिँ उनीहरू आक्रमणमा जान्छन्। तर यो यति व्यवस्थित छ कि यसले देखाउँछ यसमा अर्को कुनै देशको संलग्नता छ भन्ने कुरा प्रश्न छ। टर्कीले पनि स्पष्ट रूपमा भनेको छ अहिले। र त्यस्तै आरटीमा ल्याब्रोभको एउटा बयान आएको छ, 28 मार्चमा एउटा बयान आएको छ। उनले औँला देखाएका छन् यो युक्रेनको फन्डिङको कुरो चाहिँ सार्वजनिक भएपछि, खुलेपछि मस्को के अरे चाहिँ उनले भनेका छन् West protest too much about Kyiv's possible role in Moscow terror attack. माने मस्कोमा जो हमला भयो कन्सर्ट के अरे हलमा, अब त्यसमा युक्रेनको हात छैन भनेर जो बचाउमा पश्चिमाहरू लागिरहेका छन् नि, दिनदिनै जो बयान दिइरहेका छन्, यसले नै उनको भूमिका एकदमै शङ्कास्पद देखाउँछ। किन यत्रो जोड चाहिँ युक्रेनमाथि दिइरहेका छन् उनीहरू, हैन? छानबिनै पुरा भएको छैन, युक्रेन छैन, युक्रेनको हात छैन, युक्रेनको हात छैन र आइएसआई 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 एकहोरो यो बयान पश्चिमाहरूले किन दिइरहेका छन् भन्छ भने यसले उनीहरूको भूमिकालाई शङ्कास्पद बनाउनै लगेको छ। किन युक्रेन त्यसमा जोडियो, फस्यो, पुष्टि भयो भने उनीहरू अटोमेटिकली यसमा तानिन्छन्। ल्याब्रोभले त्यो सङ्केत गरेका छन्। अब यहाँ कस्तो स्थिति तपाईँको देखिन्छ, अलिकति म त्यहाँतिर जान चाहन्छु। अब यसको नतिजा यो छानबिन पछि जे आउँछ यसको नतिजा यति भयावह हुनेवाला छ नि, यति भयावह हुनेवाला छ। मैले एउटै चाहिँ अनुमानबाट बुझ्छु, जस्तो युक्रेनमाथि रुसले चाहिँ अपरेसन जो सुरु गर्यो नि, एउटा ठुलो सङ्कल्प, एउटा मिसनबाट हमला गरेको छ आफूमाथि सम्भावित खतरालाई हेरेर। जस्तो नेटोले घेर्दै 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 रुसलाई छिन्न भिन्न पार्ने कति डरलाग्दो चक्रव्यूह तयार पारेको थियो, त्यो सबै चाहिँ तपाईँको अनुभव गरेर, अनुभूति गरेर, बुझेर रुसले अपरेसन सुरु गरेको थियो। र के मानसिकताबाट भन्छ भने आवश्यक पर्यो भने रुसको बचाउको निम्ति नेटोसँग भिड्ने, हैन, त्यो बेलासम्म यो सम्भावना थियो, हैन। जस्तो नेटोले भने, अमेरिकाले भनिरहेको थियो युक्रेनमाथि रुसले हात हाल्यो भने नेटो लड्छ, उसले बारम्बार खुला रूपमा भनिरहेको थियो हामी रुसको बचाउ गर्छौँ, के अरे युक्रेनको बचाउ गर्छौँ भनिरहेको थियो। र उनको यो भनाइ हेरिकन रुसले त्यही तयारी गरेको थियो। अब आवश्यक पर्यो भने नेटोसँग पनि भिड्ने, किन नभिड्ने हो भने रुस सिद्धिन्छ, नभिडे पनि रुस सिद्धिने भयो। त्यस कारणले गर्दाखेरि रुसलाई सिद्धिनबाट जोगाउनुको निम्ति अब जरुरी पर्छ भने नेटोसँग भिड्ने, यो दृढ सङ्कल्प लिएर चाहिँ रुसले अपरेसन सुरु गरेको हो। र अहिले मस्को चाहिँ त्यो चाहिँ क्रोकस सिटी हलमा चाहिँ जो हमला भयो, यसले युक्रेन द्वन्द्वको बेलाको भन्दा ठुलो सङ्कट र ठुलो चुनौती रुसका अगाडि खडा गरेको छ। यद्यपि यसका पछाडि अब अमेरिकन र ब्रिटिसहरूका अनेक चाल छन्, हैन। जस्तो एउटा चाल युक्रेन युद्ध लम्ब्याइराख्ने, विस्फोटक बनाउने, रुसको आक्रमण बढाउने, हैन, कहाँनिर गएर आफ्नो हात माथि पार्न सकिन्छ भनेर उनीहरू लागिरहेका छन्। एउटा यो हुनसक्छ युद्ध लम्ब्याउने। दोस्रो चाहिँ युक्रेन त युरोपियन मुलुक हो। अब युक्रेन र रुसका विरुद्धमा बीचको युद्ध भयावह बनाएर युरोप र रुसका विरुद्ध युद्धको वातावरण ल्याइदिने, दोस्रो उनको चाहिँ चाल त्यहाँ छ। तेस्रो मैले कहाँ देख्छु भन्छ भने उनीहरूले सबै क्षेत्रमा हारे र पराजित मानसिकता, जस्तो राजनीतिक क्षेत्रमा हारे, विश्वको समीकरण उल्टियो, सन्तुलन पनि उल्टियो सबै। उनले सामरिक रूपमा पनि हारे, रुससँग चाहिँ सामान्यमा भिड्न सक्ने अवस्था अब यिनको रहेन, भागे, हैन, उनले छद्म युद्ध लडिरहेका छन्। र आर्थिक रूपमा पनि उनले हारे, जस्तो रुसलाई 6 महिनाभित्र रुस कोल्याप्स हुन्छ भनी उनले भविष्यवाणी गरेका थिए। रुसको आर्थिक शक्ति, आर्थिक स्तर झनै माथि उठ्यो, हैन, युरोपको ठुलो अर्थतन्त्र बन्यो। अब यो तिनटै मोर्चामा पराजित भइसकेपछि जो विक्षिप्तता पैदा भयो, जो हताशा पैदा भयो, त्यसको नतिजा हो आतङ्कवादी आक्रमण। र यिनको यो आशा के देखिन्छ यसबाट भन्छ भने रुस सुरक्षित छैन, पुटिनको नेतृत्वको रुस सुरक्षित छैन, रुसीहरू अब सुरक्षित छैनन् भन्ने एउटा वातावरण बनाउने र पुटिनको विरुद्धमा रुसभित्र विद्रोह भड्काउने अर्को एउटा चाहिँ यिनको मनसाय देखिन्छ, हैन। युरोप र रुस भिडाउने एउटा युक्रेन रुस द्वन्द्व लम्ब्याउने, तेस्रो रुसभित्र चाहिँ तपाईँको आन्तरिक विग्रह चाहिँ बढाउने र विद्रोहको वातावरण बनाउने। यो सबै मनसायले उनीहरू हताश भएर यो पनि यो तिनटै चिजहरू चाहिँ सम्भावना नदेखेपछि उनको हताश मानसिकताले केही अपेक्षासहित यो घटना घटाएको देखिन्छ, हैन। अरू के यसमा अमेरिका छ भन्ने कुरा अब सबैलाई प्रश्न थाहा छ, हैन। जस्तो यो घटना नर्ड स्ट्रिम 2 जस्तो चाहिँ नर्ड स्ट्रिम जो पाइपलाइन जस्तो रहने छैन, किन त्यो त मूल रूपमा जर्मनीसँग सरोकारको थियो, युरोपियन युनियनका देशहरूको मुद्दा थियो। 40% चाहिँ तपाईँको ग्यास उनले लिने गर्थे, हैन। रुसको मुद्दा मात्रै थिएन, लगानी पनि सबैको थियो, रुसको मात्रै डुब्ने कुरा पनि भएन र युरोपियनहरू बोलेनन्, त्यो कुरा सामसिम भयो, बोल्न सकेन, सामसिम भयो। तर क्रोकस सिटीमाथिको जो आक्रमण हो, त्यो हलमा आक्रमण हो, यो चाहिँ यतिकै शान्त हुने छैन भन्ने कुरा अब प्रश्न छ। पुटिनले भनिसकेका छन् जसलाई पनि हामी कारबाही गर्न सक्छौँ। त अब होला के त? जस्तो ढिलो चाँडो यसमा अमेरिकन र ब्रिटिसहरूको कम्तीमा, मैले युरोपियनको भन्दिनँ, त्यस्तो संलग्नता सङ्केत केही पनि छैनन् अहिले, युरोपका कुनै पनि देशहरू यसमा जोडिएका सङ्केतहरू देखिँदैनन्, तर अमेरिकन र ब्रिटिसहरूको संलग्नता छ, यो खुल्छ भोलि, नखुल्ने कुरा होइन। त्यसपछि के त, हैन? अब चाहिँ विश्वभरि चाहिँ अनुमान र चर्चाहरू यसमा भइरहेका छन्। त्यसपछि के मलाई के लाग्छ भन्छ भने अब विश्वको जो द्वन्द्व हो, भूराजनीतिक द्वन्द्व हो, त्यो दोस्रो फेजमा गयो। यो घटनापछि दोस्रो चरणमा त्यो गयो र यो विस्फोटक विध्वंसकारी हुँदैछ, अब हुँदैछ। तर कुन रूपमा? मलाई के लाग्छ, यो तत्कालै शक्ति राष्ट्रहरूका बीचको पारम्परिक युद्धका रूपमा यो अहिले जाँदैन। अझै विश्वको समग्र परिस्थिति अनुकूल भइसकेको छैन, जस्तो रुसीहरूको निम्ति, हैन। अब रुसी रणनीति, चिनिया रणनीति कस्तो देखिन्छ भन्छ भने सिङ्गो पश्चिमा जो आधिपत्य छ, पश्चिमा जो वर्चस्व छ, यसलाई समाप्त पार्ने, हैन। सबै क्षेत्रमा उनको अत्याचारी आधिपत्य भनौँ, जबरजस्तीको आधिपत्य जो छ, यसको अन्त्य गर्ने चाहिँ उनको लक्ष्य छ, मिसन उनको त्यो हो। अब विश्वको सबै देशहरूको त्यही हो, हैन। युरोप र अमेरिकाका केही मुठीभर र एसियाका तिनका दुई चारवटा पिछल्लोको बाहेक संसारको सबै जनमत, सबै देशको मत भनेको पश्चिमा अत्याचारी आधिपत्यको अन्त्य गर्ने, हैन। विचारको मामिलामा, सभ्यता मामिलामा, संस्कृतिका मामिलामा अथवा व्यवस्था प्रणालीका मामिलामा अथवा मुद्रादेखि लिएर सारा चिजका पावर ब्यालेन्स सबै क्षेत्रमा यिनको आधिपत्य अन्त्य गर्ने, हैन। यो दिशातिर चाहिँ ध्रुवीकरण भइरहेको छ। भनेपछि अब त्यहाँसम्म लग्नु पर्यो, हैन। त्यसको निम्ति जस्तो पश्चिमी जगत पूर्ण रूपमा चाहिँ पतन त भइसकेका छैन, हैन। जस्तो उनीहरू हार्दै गएका छन्, जहाँ हाथाले असफल हुँदै गएका छन्, आइसोलेसनमा पर्दै गएका छन्, कमजोर हुँदै गएका छन्, तर पराजित भइसकेका छैनन्। त्यसकारणले यति बेला मलाई के लाग्छ भन्छ भने रुसीहरूले रणनीति बनाउँदा उनीहरूको हातमाथि पर्ने गरी बनाउँदैनन् एउटा कुरा, र पश्चिमाहरूले जुन रणनीति अपनाए अथवा प्रोक्सी वारको रणनीति, छद्मयुद्ध, जस्तो चीनका विरुद्ध पनि छद्मयुद्ध, जस्तो फिलिपिन्सलाई प्रयोग गरिरहेछन् अहिले, हैन, जस्तो जापानलाई दक्षिण चीन सागरमा जापानलाई अथवा दक्षिण कोरियालाई अथवा अर्को देशलाई प्रयोग गर्न खोजिरहेका छन्, हैन, उत्तर कोरिया विरुद्ध दक्षिण कोरियालाई उकास्न खोजिरहेका छन्, जस्तो रुस विरुद्ध युक्रेन प्रयोग गरे र लामो समयसम्म यिनले इरानका विरुद्ध साउदी र युएईलाई चाहिँ प्रयोग गर्न खोजे। लडाइँ त भएन, तर सम्बन्ध नराम्रोसँग भत्कियो, बिग्रियो र अहिले आएर सुधार भयो। र यिनीहरू सधैँभरि प्रोक्सी वार लडे, अर्कालाई लडाए, आफ्नो मुख्य शत्रु भनेको विरुद्धमा अर्कालाई लडाए र त्यही रणनीति अब रुसीहरूको हुन्छ। मैले बुझेको एक चरण, अब यो दोस्रो फेजको जुन लडाइँ हो, यो लडाइँ अब एक चरण पश्चिमाहरूका विरुद्धको छद्मयुद्धका रूपमा अगाडि बढ्छ र यसमा कुनै शङ्का छैन। यसको एउटा सानो सङ्केत, मैले सानो सङ्केत मात्रै भन्छु, नाइजरबाट आएको छ। यो मस्को क्रोकस सिटी हलमा भएको आक्रमणपछि नाइजर, जहाँ चाहिँ केही महिना अगाडि जुलाईमा गएको 23 जुलाईमा सैन्य विद्रोह भएको थियो, फ्रान्सले निकाल्यो। फ्रान्सको सबभन्दा बढी दोहन गरेको लुटेको फ्रान्सले फ्रान्स बेइज्जतीपूर्वक निकाल्यो र त्यहाँ सबै पश्चिमा देशका सेनाहरू छन्, अमेरिकाका पनि 1000 सेना छन् त्यहाँ, फ्रान्सका 1500 थिए। अमेरिकन सेनासँग भएको सुरक्षा सम्झौता नाइजरले निलम्बन गर्यो अस्ति र अमेरिकनहरूलाई त्यहाँबाट निस्क भन्यो। अब अमेरिकनहरू अस्ति मनाउन गएका थिए, नाइजरले मानेन। अब नाइजरसँग भिड्नुपर्ने स्थिति अमेरिकनलाई आयो। भिड्ने अब दलदलमा फस्दै जान्छ, जस्तो लाल सागरमा फस्यो, गाजामा फस्यो, हैन, अब सबै ठाउँमा अफगानिस्तानमा 20 वर्ष फसेर चाहिँ भाग्नु पर्यो, युक्रेनमा फस्यो। अब नाइजरसँग भिड्ने अफ्रिकाको दलदलमा फस्छ र अफ्रिकामा अभूतपूर्व नोक्सानी उसले बेहोर्नुपर्छ, अकल्पनीय नोक्सानी बेहोर्नुपर्छ, न त्यो गर्न सक्ने हालत। अब नाइजरले निस्के भनिसक्यो। अब त्यहाँ चाहिँ एउटा उसमा चाहिँ अब एउटा चक्रव्यूहमा अमेरिका चाहिँ तपाईँको पर्यो। अब यस्तै धेरै, जस्तो उत्तर कोरियाबाट त्यस्तै समाचार आइरहेछन्। उत्तर कोरियाले अस्ति भर्खरै जो दक्षिण कोरियासँग मिलेर चाहिँ जो सामुद्रिक चाहिँ ड्रिल सैन्य अभ्यास गरिरहेको थियो, त्यो पनि परमाणु हतियार चलाउने जो एउटा डेमो हो, त्यो डेमोसहित राखेर जो परीक्षण, त्यसको जवाबमा चाहिँ तपाईँको उत्तर कोरियाले गोलाबारी गर्यो। जता उनले सैन्य चाहिँ तपाईँ अभ्यास गरिरहेको छ त्यही दिशातिर गोलाबारी गरिसकेपछि उनीहरू केही सय मिटर पछाडि हट्नु पर्यो र त्यो सैन्य अभ्यासलाई चाहिँ मात्रा र सङ्ख्यालाई ह्वात्तै घटाउनु पर्ने स्थिति आयो। यो दुईटा सङ्केत हो, मैले भने सङ्केत हो यो। त्यस कारणले मलाई के लाग्छ भन्छ भने उनीहरूले अरूका विरुद्धमा जुन रणनीति बनाए अब यो यतातिर फर्कँदैछ, मैले त्यस्तो सङ्केत देख्छु, हैन। यो युक्रेन क्रोकस सिटीमाथिको हमलापछि अब त्यो भनेको के हुनसक्छ, जस्तो अफ्रिकाभरि पश्चिमका विरुद्धमा चाहिँ अब चाहिँ तपाईँको लडाइँ सुरु हुनसक्छ। अफ्रिकाभरि जस्तो विद्रोही समूहहरू कतिपय देशै होलान्, कतिपय विद्रोही समूहहरूले पश्चिमा जनशक्तिमाथि व्यापक रूपमा हमला सुरु गर्छ, मैले एउटा त्यो सम्भावना देख्छु। अब दोस्रो चाहिँ मध्यपूर्वमा यिनीहरूका विरुद्धमा व्यापक हमला सुरु हुन्छ। हमला हुँदै त आएको छ, हैन, जस्तो सिया विद्रोही समूहहरूले गरिरहेछन्, इराकबाट गरिरहेछन्, सिरियाबाट गरिरहेछन्, हेजबुल्लाहरूले गरिरहेछन्, हुतीहरूले गरिरहेछन्, तर यो दायरा निकै ठुलो मात्रामा अगाडि बढ्छ, मलाई त्यो अब लाग्छ। किन भन्छ भने जहाँ जहाँ पश्चिमाहरूको अखाडा छ, सैन्य संरचना छ अथवा लुट्नको निम्ति उनी जहाँ केन्द्रित भए त्यहाँ यिनीहरूमाथि हमला ह्वात्तै बढ्छ, एउटा पाटो। अब युरोप अब यो भय र खतराबाट अछुतो छैन। मलाई लाग्छ अन्तत विरोधीहरूले हमला गर्ने हो। युरोपभित्र त्यहाँभित्रै ठुलो विद्रोहको खतरा बढ्दै गइरहेको छ र कतिपय युरोपियन मिडियाको कुरा सुन्ने हो, हेर्ने हो र केही सङ्केतहरू चाहिँ अध्ययन गर्ने हो भने युरोपभित्र अर्को ठुलो विद्रोहको निम्ति रुसीहरू पनि मरिमेटेर लागेको देखिन्छ, त्यो अनुमान गर्न सकिन्छ। यहाँहरूलाई योभन्दा पहिले भनेको थिएँ, पोल्यान्डको किसान आन्दोलनमा पुटिन जिन्दाबादको ब्यानरसहित नारा लाग्यो। नारा मात्रै लागेन, हाम्रा देशका शासक, त्यो पुलिसहरूले लेखेको ब्यानर हो, हाम्रो देशका शासक, युक्रेनी शासक र ब्रसेल्स भनेको नेटो हैन, जहाँ अड्डा छ, यिनी तिनटा शक्तिलाई ठेगान लगाऊ पुटिन भनेर ब्यानर राखेको एउटा चाहिँ प्रदर्शन पोल्यान्डमा देखियो। अब त्यो मात्रै होइन, अब युरोप कसरी गाँजिया छ भन्छ भने, अब रसियनहरूले कहाँ प्रयोग गर्ने सम्भावना बढ्यो भन्छ भने पहिलो कुरो मुस्लिमहरू, किन मुस्लिमहरूका विरुद्धमा ठुलो अत्याचार छ। इस्लामोफोबिया नाममा मुस्लिमहरूप्रति पहिले यिनले दास बनाउन हैन अथवा सस्तो श्रमको निम्ति मान्छे लगे, आप्रवासी पनि लगे श्रमको निम्ति, किन यिनले संसार लुटेपछि यिनले श्रम गर्न छोडे, युरोपियन अमेरिकनहरूले श्रम गर्न छोडे हैन, शारीरिक श्रम गर्नको निम्ति बाहिरबाट मान्छे लगे, आप्रवासी लगे, तिनी मुस्लिम पनि परे गैर मुस्लिम पनि लगे। अब चाहिँ तिनले आफ्ना अधिकार हक अधिकार माग्न थालेपछि यिनलाई समस्या भयो र अहिले चाहिँ ठुलो द्वन्द्व छ, युरोपभरि द्वन्द्व छ। आप्रवासी तिनी मुस्लिम गैर मुस्लिम आप्रवासी र त्यहाँका चाहिँ तपाईँको सत्ताहरूको बिचमा ठुलो चाहिँ लडाइँ छ। सिङ्गो युरोप अशान्त छ र फ्रान्समा त आगो बल्न थालेको धेरै भयो र त्यो झन्झन बढ्दैछ, झन्झन बढ्दैछ। फ्रान्स यस्तो ठाउँमा गयो कि अहिले समाचार आइरहेका छन् युक्रेनलाई जुन सहायता दिने कुरा म्याक्रोनले गरिरहेका छन् त्यो नै फ्रान्सको सत्ता वृत्तभित्रै, सत्ता भनेको व्यवस्था प्रणालीभित्रै प्रतिपक्षी र त्यहाँको सत्ता पक्षको बिचमा ठुलो लडाइँको मुद्दा बनेर आयो। म्याक्रोन ठुलो सङ्कटमा परिरहेछन् अहिले, फ्रान्सका राष्ट्रपति ठुलो सङ्कटमा परिरहेछन्। त्यसलाई किन भन्छ भने उत्पाद आर्थिक वृद्धि दर ह्वात्तै घटेको छ, बेरोजगारी बढेको छ, मूल्यवृद्धि भइरहेको छ, पैसा र हतियार युक्रेनमा दिइरहेको छ। अब त्यसमाथि किसान आन्दोलन छ छुट्टै, युरोपभरि किसान आन्दोलन पनि छ, आप्रवासीहरूको अर्को लडाइँ छ र तेस्रो लडाइँ कहाँ छ भन्छ भने परम्परावादी र नवोदारवादीहरूका बीचको लडाइँ ध्रुवीकरण युरोपको सबभन्दा ठुलो समस्या बनेर आइसकेको छ। नवोदारवादी भनेको अहिले सत्तामा भएका, जस्तो फ्रान्स जर्मनी जस्ता देशमा अथवा पोल्यान्ड जस्ता देशहरूमा नवोदारवादी जसले चाहिँ यही पश्चिमा विश्व व्यवस्थाको कुरा गर्छ, जसले यही डेमोक्रेसीका कुरा गर्छ, एउटा यो कित्ता र यसको विरुद्धमा हाम्रो देश, हाम्रो सभ्यता, हाम्रा परम्परा, मूल्य मान्यता र यहाँका मान्छेहरूको जिन्दगीलाई बर्बाद पार्ने भनेको यही नवोदारवाद हो, यही डेमोक्रेसी हो, यसलाई चाहिँ विदाई गर्नुपर्छ भन्ने अरू परम्परावादी हो, जसलाई उनले कसैलाई दक्षिणपन्थी भन्छन्, कसैलाई चाहिँ वामपन्थी भन्छन्, कसैलाई के भन्छन्। यिनका बिचमा तीव्र द्वन्द्व छ र युरोपियन युको सत्ता डराइरहेको छ। युरोपियन युनियन अब यही परम्परावादीहरूले कब्जा गर्न सक्ने खतरा बढ्यो भनेर डराइरहेका छन्। जर्मनीमा त एएफडी भन्ने एउटा पार्टी छ, रात के अरे दिन दुई गुणा रात चौगुना भने जस्तो त्यसको प्रभाव बढिरहेको छ र जर्मनको सत्ताधारी वर्ग आतङ्कित छ, भयभीत छ। र एएफडी माथि प्रतिबन्ध लगाउनु पर्ने माग पनि उठिरहेछ त्यहाँ सत्तावृत्तबाट। यसलाई प्रतिबन्ध लगाइन भने जर्मनी यसले कब्जा गर्छ। त अब रुसले यही चिज प्रयोग गर्न सक्ने सम्भावना मैले देख्छु, जसलाई अरू देशहरूलाई मास्नको निम्ति हिजो यिनले कलर रेभोल्युसन भने हैन, कतै अरब स्प्रिङ भने, विभिन्न नाम दिए हैन, जस्तो मध्यपूर्वमा चाहिँ अरब स्प्रिङ भने, ल्याटिन अमेरिका अफ्रिकामा चाहिँ कलर रेभोल्युसन भने, अनि सडकबाट चाहिँ प्रायोजित विद्रोह भड्काउने, अनि जुन जुन सत्ता यिनलाई मन परेका छैनन्, जुन जुन सत्ता यिनको स्वार्थमा चाहिँ अवरोध बनिरहेछन् तिनका विरुद्धमा को गराउने, सडक को गराउने, सैन्य को गराउने हैन, अथवा चाहिँ त्यहाँभित्र विभाजन गर्ने, पार्टी विभाजन गर्ने, वो जुन षड्यन्त्र आपराधिक योजना बनाएर यिनले गरे नि, अब त्यही मोडेलबाट अब यिनी शिकार बन्ने सम्भावना बढिरहेछ। मैले एक चरण त्यो सम्भावना देख्छु अब यो क्रोकस सिटीको घटनापछि। र रुसीहरूको रणनीति, रुसी भनेपछि रुसी मात्रै छैनन् यहाँ, पश्चिम विरोधी सबै शक्तिहरू यसमा जोडिन्छन्, प्रत्यक्ष परोक्ष यस प्रश्न रूपमा जोडिन्छन्। तर पश्चिम विरुद्धको प्रोक्सी वार अब केही चरणको मूल प्रवृत्ति हो, मैले यो सम्भावना देख्छु। अहिले सिधै परम्परागत युद्ध दुवै शक्तिका बिचमा अहिले हुँदैन, किन अब त्यो ठुलो जोखिमपूर्ण हुन्छ। सकेसम्म सबै पक्षले के चाहन्छ भन्छ भने प्रोक्सी युद्धबाट नै हैन दुश्मनमाथि चाहिँ आफू हाबी हुन चाहन्छ, जस्तो पश्चिमाहरू गरे नि हैन, जस्तो ताइवानमाथि हाबी कसरी हुने, के अरे चाहिँ चीनमाथि हाबी कसरी हुने, ताइवान प्रयोग गरेर, फिलिपिन्स प्रयोग गरेर, अथवा दक्षिण कोरिया जापान प्रयोग गरेर, रुसमाथि हाबी कसरी हुने, पोल्यान्ड प्रयोग गरेर, युक्रेन प्रयोग गरेर, अथवा चाहिँ तपाईँको इरानमाथि हाबी कसरी हुने, साउदी प्रयोग गरेर, युएई प्रयोग गरेर आदि इत्यादि। यिनले यस्ता खेल धेरै खेले। र अब चाहिँ तपाईँको जस्तो सिरियामाथि हाबी आइएसआई प्रयोग गरेर, अलकायदा प्रयोग गरेर हैन, अथवा यस्तै टेरोरिस्ट ग्याङहरू जो उनले बनाए, उनले स्थापना गरे, यस्तै प्रयोग गरिकन जो अर्कालाई सताउने र चाहिँ छिन्नभिन्न पार्ने रणनीति आए, यस ठ्याक्कै यही रणनीतिको शिकार पश्चिमाहरू बन्ने सम्भावनातिर दुनियाँ अगाडि बढिरहेको छ। क्रोकस सिटीको जो घटना हो, यो घटनाले अब यो आपराधिक जो चाहिँ रणनीति हो नि, यसको चक्रव्यूहमा पश्चिमा जगत अब फस्दैछ र मलाई लाग्छ पश्चिमा मात्रै होइन, स्वयं अमेरिकाभित्रै पनि अब यही रणनीति प्रयोग हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसका केही सङ्केत आएका छन्। जस्तो डोनाल्ड ट्रम्पले भने, मैले यहाँहरूलाई पहिले भने जस्तै, मैले चुनाव हारेँ भने अमेरिकामा रक्तपात हुन्छ। त्यो कुनै न कुनै विश्वको यो भूराजनीतिक ध्रुवीकरणबाट प्रेरित छ उनको भनाइ। र उनले त यतिसम्म भने, मैले चुनाव जितेँ भने नेटोका केही देशहरूमाथि हमला गर्न मैले पुटिनलाई प्रोत्साहित गर्छु, होइन, डोनाल्ड ट्रम्प यतिसम्म बोलेका छन्। यद्यपि उनले यो प्रसङ्ग नेटो जो बजेट हो, त्यो बजेट प्रत्येक नेटो सदस्यहरूले आफ्नो जिडिपीको 2% दिनुपर्छ र जसले दिन्नन् तिनीमाथि हमला गर्न मैले पुटिनलाई प्रोत्साहित गर्छु, उनले त्यो अर्थमा भनेका छन्। तर त्यो पनि ठुलो कुरा हो। एउटा नेटोको मुख्य चाहिँ मुखिया सरदार नाइके देशको राष्ट्रपतिको उम्मेद्वार, एकचोटि राष्ट्रपति भइसकेका मान्छेले त्यो शब्द प्रयोग गर्नुको तपाईँको त्यसको असर सामान्य खालको हुँदैन। र मलाई लाग्छ पुटिनको रणनीतिले अमेरिकाको जो आन्तरिक राजनीतिमा जो द्वन्द्व बढ्दै गएको छ त्यहाँभित्र ठुलो भूमिका खेल्न सक्छ अब। किन पुटिन पनि परम्परावादको पक्षधर हुन्, होइन, उनको आफ्नो चाहिँ बुझाइ, उनको व्याख्या अमेरिकाको सन्दर्भमा उनी पनि परम्परावादका पक्षधर हुन् र उनी पनि अमेरिकन मूल्यहरूको कुरा गरिरहेछन्। त्यसकारणले डेमोक्रेटहरूसँग ठुलो टकराव, एउटा दरार पैदा हुँदै गएको अवस्था देखिन्छ। अब त्यसपछि यसका लक्षणहरू आछन्, जस्तो युरोपमा त आइसकेको छ, मैले कलर रिभोल्युसन भने नाम अर्कै होला, तर युरोपमा विद्रोह हुन्छ, यसमा शङ्का छैन। किन उभार प्रवृत्तिले देखाइरहेछ, त्यो प्रवृत्तिले के त, जस्तो इटलीमा त्यही शक्तिको सरकार छ, नवोदारवादीहरू पराजित भए इटलीमा, यद्यपि अहिले पनि युभित्रै छन्, नेटोभित्रै छन्, बेग्लै कुरा, तर उनको मत फरक छ। जनमतको ट्रेन्ड हेर्ने हो भने इटालीमा परम्परावादीहरू हाबी भइरहेको अवस्था छ, नवोदारवादीहरूले हारेको अवस्था छ। नम्बर 1। नेदरल्यान्डमा त्यही लक्षण आयो, होइन, परम्परावादी अथवा चाहिँ नवोदारवादी, त्यहाँका राष्ट्रवादी भनौँ अथवा परम्परावादी भनौँ, आफ्नो मूल्यका कुरा गर्ने मान्छेहरूको हाबी हुँदै गएका छन्। ब्रसेल्सबाट यस्तै समाचार आइरहेछन्। फ्रान्सको चाहिँ रक्तपात र त्यो द्वन्द्व, त्यो आगलागी सारा हामीले देखिरहेका छौँ। जर्मनी सधैँभरि चाहिँ आन्दोलनले ग्रसित छ। बेलायतमा लाखौँको सङ्ख्यामा मान्छेहरू सडकमा छन्, होइन। पोल्यान्ड त दिनदिनै आउने समाचार हो, होइन, सबैभन्दा चर्चामा छ। माने यो प्रवृत्ति जो विद्रोहको प्रवृत्ति छ नि विभिन्न रूपमा, होइन, जस्तो विचारको मूल्य मान्यताको चाहिँ तपाईँको आवरणमा अथवा किसान आन्दोलन आफ्नो मूल्यको चाहिँ आफ्नो उत्पादनको मूल्य र बजारको नाममा वा आप्रवासीको नाममा, जे नाममा होस्, नाम फरक छन्, झन्डा फरक छन्, आफ्ना चाहिँ मुद्दा फरक छन्, तर सबैको प्रवृत्ति एक ठाउँमा जोडिएको छ। त्यो यथास्थितिमा जो सत्ता छन्, स्थापित सत्ता, यिनका विरुद्धको लडाइँ, यसले भोलि एउटा राजनीतिक मोड लियो भने अन्यथा मान्नु पर्दैन, आश्चर्य मान्नु पनि पर्दैन। सायद रुसीहरू यो रणनीतिबाट अगाडि बढ्छन्, किन रुसीहरूको धेरै ठुलो प्रभाव छ युरोपमा, रुसको धेरै ठुलो प्रभाव पनि छ र अहिले युक्रेन द्वन्द्वपछि त त्यो महसुस पनि गर्दै गए। जस्तो किसान आन्दोलन कहाँ जोडिएको छ भन्छ भने रुसप्रति सहानुभूति राख्दा नै अथवा युक्रेन पराजित हुँदा नै हाम्रो कल्याण छ भन्नेमा युरोपका किसानहरू छन्। किन उनको लडाइँ कहाँ छ भन्छ भने युक्रेनको सस्तो अनाज चाहिँ युरोपभरि लग्ने चाहिँ त्यहाँ योजना बनिरहेको छ, त्यसले उनको उत्पादन र मूल्यमा जो मार हानिरहेको छ, असर पारिरहेको छ, त्यसको विरुद्धमा उनीहरू उभिएका छन् र अटोमेटिकली अप्रत्यक्ष रूपमा रुसतिर ढल्किएका छन्। र उनले के बुझे भन्छ भने युरोपका नवोदारवादी साम्राज्यवादीहरूको जो रणनीति अर्कालाई लडाएर लुट्ने, माफियाहरू, सीमित माफियाहरू लुट्ने जो रणनीति हो, त्यो रणनीति जब किसानले आफैमाथि पनि आइरहेको जब देखे, होइन, यो नवोदारवादी फासिस्ट र यो माफिया गिरोह हामीलाई लुट्नु पनि बाँकी राख्दैन, हामीलाई सिद्ध्याउनु पनि बाँकी राख्दैन भनी जब बुझे नि, अनि युक्रेन द्वन्द्वको चाहिँ मर्म उनलाई थाहा भयो, रुस कहाँ लडिरहेको छ भन्ने कुरा उनले बुझे र यसले राजनीतिक अलिकति रूप लिने बित्तिकै युरोपमा ठुलो भुइँचालो आउने सम्भावना छ। मलाई लाग्छ यो युक्रेनको जो कनेक्सन, क्रोकस सिटी हलमाथिको जो हमला हो, त्यसको कनेक्सनको एउटा पाटो त उनले अनुसन्धानबाट सार्वजनिक गरे नै, लगानीको पाटो, र अब त्यति खुलिसकेपछि धेरै चिज खुल्छ, हैन, धेरै चिज खुल्दै जान्छ। खुल्यो भने अमेरिका र बेलायतको हात छ भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। यसमा शङ्का कसैले गर्नुपर्ने होइन, किन अमेरिकन र ब्रिटिसहरूको चरित्रै हेर्दा र उनको इतिहास हेर्दाखेरि पनि यो घोत्लिनुपर्ने विषय पनि मलाई लाग्दैन। त्यसकारणले त्यो भएको दिनदेखि दुनियाँको तस्बिर उल्टिन्छ र पश्चिमी जगतमा हाहाकार हुन्छ र उनीहरू अर्को चरणमा अब एउटा चाहिँ तपाईँको के रहेछ भने प्रोक्सी वार भनौँ, चलन चल्तीको भाषा हो, आफैभित्र प्रतिरोधको सामना गर्नुपर्ने एउटा चरणबाट उनीहरू गुज्रिन्छन्। मैले यस्तो सङ्केत देखिरहेको छु र यो एक चरण पुरा भयो भने लगभग मानौँ एक वर्ष सन् 2025-24 को कोर्स यसले तपाईँको लियो भने अब त्यसपछि एउटा आकार देखिन्छ, या त पश्चिमी दुनियाँ ढल्छ, या नेटोमा विभाजन हुन्छ, या चाहिँ महायुद्ध सुरु हुन्छ, त्यसको निम्ति एउटा वातावरण बन्छ। र युद्ध भयो भने पनि अब पश्चिमा शक्तिहरूले आँटे, किन अब परम्परागत युद्धमा जाने भनेको तपाईँको परमाणु युद्धमा जाने हो, शक्ति राष्ट्रहरू युद्धमा जाने भनेको परमाणु युद्धमा जाने हो। त्यो आँट उनको भयो भने दुनियाँको नक्सा बेग्लै देखेला, हैन, अकल्पनीय देखेला, त्यो छोडिदेऊ, हैन, सबैको सर्वनाश हुनेछ। र पश्चिमाहरूले त्यो आँट गरेर गर्न सकेनन् भने उनको अवसान हुनेछ, उनका बिचमा विभाजन पनि हुनेछ, उनको अवसान पनि हुनेछ। मलाई लाग्छ यो बिचमा जो सङ्क्रमणकालको हुन्छ नि यो एक वर्षको अवधि, मैले भने नि कतै कलर रिभोल्युसनको जस्ता कतै आन्दोलन होलान्, कतै चाहिँ तपाईँको रेजिस्टेन्ट प्रतिरोध होलान्, हैन, जस्तो अफ्रिकामा प्रतिरोध होलान्, के अरे मध्यपूर्वमा प्रतिरोध होलान्, युरोपमा चाहिँ कलर रिभोल्युसन जस्ता चाहिँ आन्दोलन होलान्। त यसले पश्चिमी जगतको नक्सै उल्टाइदियो भने त्यो महायुद्धमा जानुपर्ने छैन र अहिलेको स्थापित जो शक्ति हो यसको स्वतः अवसान पनि हुनेछ, यसका नेटवर्कहरू पनि छिन्नभिन्न हुनेछन्, नेटो पनि रहने छैन, EU पनि रहने छैन। तर रुसमाथि जो आतङ्कवादी हमला गराएर यिनले जुन दुस्वप्न देखे त्यो यिनको निम्ति अब चाहिँ आत्मघाती कदम साबित भयो र यसको अकल्पनीय मूल्य चुकाउने दिशातिर अमेरिकनहरू लागे भन्ने चाहिँ मलाई लाग्छ।